गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ भन्ने हुन्छ नि, कमसेकम पनि नेपालमा त्यत्रो महासङ्घ ऊहरू छ, गाउँपालिकाहरू छ होइन, नगरपालिकाहरू छ, त्यसमा पनि एकअर्कामा सहयोगको चाहिँ ऊ भावना राखेर हुम्लामा भयो। अब प्रत्येक गाउँपालिकाले 2-2 लाख रुपियाँ चाहिँ आफ्नो कोषबाट दिने एउटा व्यवस्था गरिदियो भने त त्यसलाई त ठुलो राहत भयो नि त। यो चाहिँ काठमाडौँ नगरपालिकाले गरेको थियो। काठमाडौँ नगरपालिकाले थामेको एक्सिडेन्ट हुनसाथ काठमाडौँ नगरपालिकाले 20 लाख रुपियाँ पैसा दियो त्यहाँको गाउँपालिकालाई, त्यहाँको थामेको एरियालाई भन्दाखेरि। अब यो कुरामा पनि अलिकति कोअर्डिनेसन गर्न सकिन्छ कि भविष्यमा। सरकारसँग पैसा छैन भन्यो, तर उनीहरूलाई एउटा गाउँपालिकाले 2 लाख 3 लाख रुपियाँ आफ्नो ऊ अनुसार दिन त ठुलो कुरो भएन, तर त्यसलाई नेपालको समग्र सबैको चाहिँ कलेक्सन गर्यो भने त त्यसको त एउटा ठुलो राहत हुन्छ नि, राहत पनि हुन्छ, सजिलो पनि हुन्छ काम गर्न। यहाँतिर पनि अलिकति भविष्यमा त सोध्नुपर्छ कि छलफल चलाउनुपर्छ कि भन्ने मेरो एउटा सुझाव। यो चाहिँ गऱ्यो भने एकदम सजिलो हुन्छ कि तपाईँको, किनभने अब
प्रदेशहरूमा प्र्याक्टिसमा छ हजुर।
हजुर प्रदेश
प्रदेशले एउटाले अर्कोलाई गरेर पालिकामा।
त्यो गाउँपालिकाहरूमा पनि गाउँपालिका नगरपालिका होइन, त्यो चाहिँ एउटा प्र्याक्टिस एउटा थाल्नुपर्ने रहेछ। अब विगतमा पनि हामीले सरकारको नाममा निर्देशन दिएका थियौँ, त्यो बेला पनि हामीले स्रोत साधन चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो यो उसमा चाहिँ। अनि देशभरि भइरहेको आगो लागि घटनादेखि लिएर विपद व्यवस्थापनलाई मध्यनजर राखेर यसलाई चाहिँ स्रोत साधन चाहिँ अलिकति व्यवस्थित गरेर दिनु पर्यो भनेर हामीले एकनारायण अर्याल जो अहिले मुख्य सचिवज्यू हुनुहुन्छ, उहाँ आउनु हुँदाखेरि उप प्रधानमन्त्रीज्यू रवि लामिछाने आउनु हुँदाखेरि उहाँलाई हामीले निर्देशन दिएका थियौँ। र आजको हाम्रो यो समितिले गरेको निर्देशन चाहिँ आगो लागि, भूकम्प, मनसुनजन्य विपद लगायतका भविष्यमा हुन सक्ने विपदलाई मध्यनजर गर्दै विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पूर्णलाभ कार्यहरू तहगत सरकार एवं अन्तर मन्त्रालय समन्वय तथा सहकार्य कायम राख्दै सामाजिक परिचालन मार्फत समेत प्रभावकारी रूपले विपद व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने भनेर हामीले चाहिँ यो गरेका छौँ। अनि स्रोतको विषयमा पनि हामीले खुलाएर पठाउँछौँ, स्रोत पनि उ गर्नु भनेर यो चाहिँ हामीले अब अर्थ मन्त्रालय उहाँहरूलाई पठाउँछौँ।